नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली काङ्ग्रेस अन्तत वारपारको तहमा पुगेको छ। सर्वोच्च अदालतको एउटा आदेश पछाडि शेरबहादुर देउवा विदेशमा 5 महिना बसेर अन्तत नेपाल फर्किँदै हुनुहुन्छ र नेपाली काङ्ग्रेसको जो देउवा खेमा छ त्यो खेमाले उनलाई भव्य स्वागत गर्नका लागि नेता कार्यकर्तालाई एयरपोर्ट पुग्न यो 28 गते उनी दिउँसो आउने भएका छन् बिहिबार, त्यहाँ जानको लागि उर्दी जारी गरेको छ। लाग्छ उनी कुनै नोबल शान्ति पुरस्कार जितेर नेपाल फर्किँदैछन्, त्यसकारण जनताको तहबाटै उनलाई रथारोहण हुनुपर्छ जस्तो गरी यो किन भइरहेको छ? यो तहको उत्साह, काङ्ग्रेसको इतर पक्ष जो देउवालाई भव्य स्वागतको तयारी, यो के हुन लागेको हो? यसको सङ्केत सन्देश के जाँदैछ? के काङ्ग्रेसको आधिकारिकता फेरि हामीसँग फर्किँदैछ भनेर त्यो पक्ष उत्साहित हो? एउटा यो पाटो। अर्को चाहिँ यो काङ्ग्रेसलाई बिगार्ने दोषीहरू को हुन्, यो मिल्न नदिने पात्रहरू को हुन्, त्यसको पनि खोजी, क्लियर कट जवाफ खोज्ने प्रयत्न युवाहरूको दृष्टिकोणबाट। काङ्ग्रेसको युवाजन जो आजको दिनमा भरभराउँदो र उज्यालो भविष्यको खोजीमा छ राजनीतिमै, त्यो पक्ष के सोच्छ? यो झिकझ्याकको अवस्थामा यता जाउँ, गगनलाई समाउँ, देउबाजीहरूसँगै रहौँ, बिचमा रहौँ या नरहौँ, राजनीतिक भविष्य के हुने हो, राजनीतिले देश बर्बाद भयो भनिन्छ, आफ्नै पार्टी यो गडबडीमा पुग्दा उनीहरू कुन डिलेमामा छन्, कुन कन्फ्युजनमा छन् र काङ्ग्रेस सपार्ने, देश सपार्ने फर्मुला पनि आजको कार्यक्रममा खोजी हुनेछ। एउटा हकी स्वभावको विद्यार्थी युवा नेत्री जसका ठाउँ ठाउँमा तपाईँले पनि पक्का सम्बोधन सुन्नुभएको छ, श्रृजना मल्ल आज हामीसँग जोडिनु भएको छ। उहाँ नेपाली कङ्ग्रेसको एउटा युवा नेत्री, नेविसङ्घको पूर्व केन्द्रीय सदस्य पनि। श्रृजना रेग्मी हुनुहुन्छ, स्वागत। श्रृजना मल्ल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ सृजनजी?
हजुर ठिक छ।
पार्टी सभापति 5 महिना पछाडि तपाईँहरूले अहिलेसम्म मानेको राजनीतिक सभापतिजी हो क्या? कानुनी सभापति एउटा छ, हामीले त उहाँलाई निवर्तमान सभापति भन्नुपर्छ।
हजुर,
शेरबहादुर देउवा 5 महिना पछाडि नेपाल फर्किँदै हुनुहुन्छ र तपाईँहरूलाई भव्य स्वागत गर्ने एयरपोर्ट जानु भन्ने उर्दी आएको छ, यो किन?
यसलाई उर्दी भन्न मिल्दैन। लोकतन्त्रमा हामीले मानेको अभिभावकलाई हामीले भेट्न पाउनु हाम्रो अधिकार हो। लामो समयको अन्तरालपछि उहाँ आफ्नो स्वास्थ्य उपचारपछि उहाँ नेपाल अन्तत फिर्ती हुँदै हुनुहुन्छ र यसको हामी सबै युवा जमातमा र सम्पूर्ण नेपाली कङ्ग्रेस र नेपालीहरूमा एउटा किसिमको उत्सुकता छ। अन्तत श्रद्धेय सभापतिज्यू नेपाल आउँदै हुनुहुन्छ। अब नेपालमा केही एउटा छुट्टै परिवर्तन हुन्छ कि भन्ने एउटा आशा पनि पलाएको छ र नेपाली कङ्ग्रेसभित्र तपाईँले एउटा किसिमको आन्तरिक द्वन्द्व देख्दै हुनुहुन्छ र अब हाम्रो अभिभावक आइसकेपछि हामीले एउटा बाटो चाहिँ तय गर्दछौँ र त्यसको चाहिँ बाटो देखाउने काम श्रद्धेय सभापतिज्यूले गर्नुहुन्छ जस्तो लाग्छ।
उहाँ के त्यस्तो कुनै नोबेल शान्ति पुरस्कार जितेर आउँदै हुनुहुन्छ ताकि नेता कार्यकर्ता गएर भिड लागेर उहाँलाई त्यहाँबाट स्वागतसहित आफ्नो दरबारसम्म पुर्याउनु पर्ने?
हामीले मानेको अभिभावक हो। जेनजी आन्दोलनपछि उहाँप्रति जुन किसिमको आक्रमण भयो त्यसपछि पनि उहाँ एकदमै लोकतान्त्रिक पद्धतिबाट अगाडि बढिरहेको हाम्रो अभिभावक, उहाँ चाहिँ चुपचाप कुनै पनि रियाक्ट नगरिकन आज उहाँ स्वास्थ्य उपचारपछि नेपाल फर्कँदै हुनुहुन्छ। यसलाई हामीले सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्दछ जस्तो लाग्छ।
उहाँलाई तपाईँहरूले मानेको, उहाँलाई मान्नुपर्ने कारण के? हामीले उहाँको देशका लागि योगदान के ताकि देउवाजीलाई त्यति धेरै मान्नुपर्ने?
तपाईँले इतिहास खोतल्नुपर्छ। म एउटा युवा भएर पनि उहाँको कुरा किन गरिरहेको छु भन्दा मैले इतिहास पनि पढेको छु। उहाँका योगदानहरू एउटा होइन, कतिवटा चाहनुहुन्छ तपाईँ सुन्नलाई, धेरैवटा योगदान छ जो चाहिँ हामीले पढ्नुपर्छ। तपाईँले त्यो कुरा हेर्न सक्नुहुन्छ।
उहाँको योगदानले गर्दा आज देश यो ठाउँमा पुगेको छ।
छ त हिजोको सिचुएसन कस्तो थियो, आज शेरबहादुर देउवाले लोकतान्त्रिक पद्धतिमाथि कस्ता किसिमका योगदान गर्नुभयो भन्ने कुरा चाहिँ सम्पूर्ण जगतमै जगजाहेर छ।
अनि के जाहेर छ? उहाँको योगदानका कारण आज यो देश बस्न नालायक भएको छ, उहाँहरू जस्ताको योगदानका कारण। अनि तपाईँ भन्नुहुन्छ शेरबहादुर देउवाको योगदान
तपाईँले त्यसरी भन्न मिल्दैन। नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाकै कारणले यो भएको हो भन्ने कुरालाई ग्यारेन्टी तपाईँले र मैले एउटाले मात्रै गर्न सकिँदैन।
उहाँहरू जस्तो पुस्ताका कारण, सृजनाजी, उहाँहरू जस्तो पुस्ताका कारण
हिजो जेनजी मोमेन्ट पछाडि
नेपाल बस्न लायक नभएको उहाँहरू जस्तो पुस्ताका कारण। यो म मात्रै लान्छित लागेको छैन, अहिलेको आम जनमत त्यो भन्छ।
आम जनमतले भन्ने कुरा एउटा छ, किनकि इन्ट्रेस्टको आफ्नो इन्ट्रेस्टको सब्जेक्ट हुन्छ र जनतालाई थाहा छ शेरबहादुर देउवा भनेको एउटा लोकतान्त्रिक क्यारर्स हो, लोकतान्त्रिक पद्धतिबाट पद्धतिको उपज हो र एउटा चाहिँ नेपाललाई नेपाल बनाउने एउटा नेता हो भन्ने कुरा चाहिँ जगजाहेर छ, त्यो जनताले बुझिसकेका छन्।
उहाँ यो देशको अभिभावक होइन, उहाँलाई त कसरी हुन्छ अपराधी करार गर्न सरकार लागेको छ, तपाईँलाई थाहा छ?
त्यो त मैले
उहाँलाई एक हिसाबको अपराधी मान्न खोजिरहेछ सरकारको त धारणा उहाँ अपराधी भन्ने छ, न्यायालयले त्यसलाई करार गरिदिनु पर्यो।
त्यसरी प्रतिशतकै रूपमा राजनीति गर्ने हो भने सबैको बेला आउँछ। लोकतन्त्रका लागि शेरबहादुर देउवाको योगदान हेर्ने हो भने कसैले यहाँ ठुलो कुरा नगरे हुन्छ। आज यो सिचुएसन आउनलाई जुन किसिमको भूमिकाहरू खेलेको छ नि, यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति जुन कुरा मैले भन्दै आएको छु, यो कुरा चाहिँ एकदमै जनतामा जगजाएर छ र यसले चाहिँ भविष्यमा सबैजनालाई कतातिर लैजान्छ भन्ने कुरा हो। हामीलाई चिन्ता शेरबहादुर देउवाको होइन, हामीलाई चिन्ता यो पद्धतिको हो, हामीलाई चिन्ता यो राष्ट्रको हो। आज शेरबहादुर देउवामाथि धावा बोल्नेले भोलि यो राष्ट्रमाथि पनि धावा बोल्छ र त्यहाँभित्रका धेरै मान्छेहरूप्रति धावा बोल्छ भन्ने कुरामा हामी ग्यारेन्टी छौँ। र आज शेरबहादुर देउवा जस्तै धेरै पात्रहरूमाथि यो किसिमको जुन प्रश्न उठेको छ नि, यो चाहिँ अहिलेको होइन, यो चाहिँ विगत दशकौँदेखिको एउटा योजना हो जुन चाहिँ हाम्रो राष्ट्रियतामाथि र राष्ट्रमाथिको धावा बोल्ने प्रयास भइरहेको छ र यो चाहिँ बिस्तारै एउटा स्लो पोइजनको रूपमा चाहिँ हाम्रो राष्ट्रियताप्रतिको एउटा किसिमको पोइजन नै हो भन्छु म चाहिँ।
सरकारको तयारी तपाईँले थाहा पाउनुभयो, पटक पटक इन्टरपोल, सम्पत्ति शुद्धिकरण यी लगायतका प्रकरणमा उहाँलाई समाउन खोजेको छ। सम्भवतः तपाईँहरूले स्वागत गर्नुभन्दा अगाडि पुलिसले समाएर कठघरा पुर्याउने होला, स्वागत चाहिँ थानातिर बढाउन सक्छ।
तपाईँ एउटा कुरा बुझ्न सक्नुहुन्छ, हाम्रो राष्ट्रमा बस्ने नेपालीहरू बाटोमा एम्बुलेन्स देख्दा पनि ढोगेर विस गर्ने चाहिँ गेट वेल सुन विस गर्ने जमात हो हाम्रो। तर नेपाली कङ्ग्रेसका सभापति उहाँ चाहिँ त्यत्रो एउटा हामीले वयोवृद्धको रूपमा पनि लिन्छौँ। हाम्रो अभिभावकमाथि हातपात हुँदै गर्दा उहाँले पानी पनि नखाइकन माथि सेनाको हेलिकप्टर उडिरहँदा सेनाको हेलिकप्टरले उद्धार गर्न सकेन। त्यो स्थितिबाट गुज्रेर आज स्वस्थ उपचार गराएर नेपाली कङ्ग्रेसका सभापति नेपाल फर्किँदै हुनुहुन्छ। यो कुरालाई हामीले स्वागत गर्नुपर्दछ। यस्ता कुरामा सरकार जनता कसैले पनि प्रतिशतका रूपमा लिनु हुँदैन भन्ने कुरा लाग्छ मलाई।
त्यो त तपाईँको अहिलेको संस्थापन खेमालाई सोध्नुहोस्, बाँकी जनता र सरकारको त के कुरा गर्नुहुन्छ? तपाईँहरूको एउटै खेमा चाहन्छ उहाँलाई भर्सक जेल पठाऊ,
संस्थापन खेमाको म कुरै गर्न चाहन्न, किनकि जेन्जी मुभमेन्ट पछाडि महामन्त्री द्वयले महामन्त्रीका रूपमा उहाँहरूले विज्ञप्ति निकाल्दै गर्दाखेरि नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति भनेको संस्था हो, आफ्नो संस्थामाथि प्रहार हुनुभएको लोकतन्त्रमाथि प्रहार हुनु हो। आफ्नो संस्थामाथि प्रहार हुँदै हुँदै गर्दा उहाँहरूले गेट वेल सुन भन्न सक्नु भएन, खबरदारी गर्न सक्नु भएन। अझ यसका उपज उहाँहरूले के गर्नुभयो कि कोही मान्छेको कमजोरीका उपज उहाँहरूले आफ्नो चाहिँ अवसरलाई खोज्नुभयो, जुन कुरा जगजाएर छ। आज सानेपामा रुख ढालेर उहाँहरूले छायाको मापन गरिराख्नु भएको छ र यसले चाहिँ पक्कै पनि सकारात्मक रिजल्ट त दिन्न जस्तो लाग्छ मलाई चाहिँ।
तर अदालतले त उहाँलाई त च्यालेन्ज गर भनेर तपाईँहरू त पार्टी गर्नुभयो भन्नेसम्म सुनिन्छ। पार्टी गर्ने बेला भएको।
हामीले सुनेको अनुसारले त अदालतलाई हामीले त्यति बेला तत्कालीन अवस्थामा हामीले बिकाउ अदालत भनेर म मिडियाको समक्ष उपस्थित भएकै हो त्यति बेला। किनभने भन्दा हामीले मान्ने न्यायालयले दुवै पक्षको कुरा नसुनिकन, दुवै पक्षलाई निर्णय राखेर निर्णय नगरिकन एकहोरो रूपमा उहाँहरूले जुन किसिमको एकपक्षीय निर्णय गर्नुभयो नि, त्यो निर्णय गर्दा अहिलेका संस्थापन पक्षका केही नेताहरू त्यहीँ वरिपरि रेकी गरिराख्नु भएको थियो। हामी ग्राउन्डमा थियौँ, हामी प्रतीक्षामा थियौँ, न्यायालयले हामीलाई केही न केही न्याय दिन्छ कि भन्ने प्रतीक्षामा थियौँ। तर दुवै पक्षको अनुसन्धान स्टडी नगरिकन जुन किसिमको डिसिजन भयो नि, यो चाहिँ लोकतान्त्रिक डिसिजन थिएन, जुन कुरा अहिले प्रमाणित हुँदैछ। सर्वोच्चले अन्तत हामीलाई एउटा अवसर दिएको छ, जुन चाहिँ पुनरावलोकनको कुरा निकालेको छ। यसले चाहिँ यो केही न केही नभइकन चाहिँ हामीलाई निस्साता दिएको छैन। अब भविष्यमा केही न केही हुन्छ भन्ने चाहिँ हामीले आशा राखिराखेका छौँ।
अब तपाईँहरू त दोसाँधमा हुनुहुन्छ नि, 29 गते पार्टी फुट नयाँ बनाउन तयार भएको, कार्यालयसहित तयारी, यता अदालतले निस्सा दियो। अब त्यो पार्टी घोषणा गर्ने कार्यक्रम पनि भाँडियो, संस्थापन पक्ष महाधिवेशनतिर लाग्यो, फैसला आउनलाई त्यसले लिङ्गरिङ गरेर कमसेकम 5-6 महिना त कम्तीमा, बढीमा 3-4 वर्षसम्म लागेका विगतका नजिर छन्। गर्ने के?
हामीलाई यो पद्धतिको माया हो, हामीलाई रुखको माया हो, हामीलाई चारतारे झन्डाको माया हो।
त्यो त तपाईँहरूसँग छैन।
नेपाली कङ्ग्रेस फुटिसकेको अहिले होइन, नेपाली कङ्ग्रेस फुटिसकेको पुस 27 र 28 गते।
ए
नेपाली कङ्ग्रेसको म्यान्डेटमा के छ कि विशेष अधिवेशन चाहिँ विधानमा छ, तर केन्द्रीय कार्यसमितिले कार्यसमितिको निर्णयमा हुनुपर्छ, महामन्त्री दुईजनाको डिसिजनमा हुने कुरा थिएन। र म फेरि यो कुरामा के पनि जोड्न चाहन्छु भन्दा भ्रिकुटी मण्डपमा उहाँहरूको एकलौटी डिसिजनबाट हुन गएको विशेष महाधिवेशनमा कुन चाहिँ लोकतान्त्रिक प्रक्रिया अगाडि बढ्यो? सभापति एउटै उहाँहरूले सो घोषणा गर्नुभयो। लोकतान्त्रिक पद्धतिमा कम्पिटिटरहरू हुन्छन्, विचारहरू फरक हुन्छन्।
सर्वसम्मतमा
खै त
एक्लै घोषणा पनि हुन सक्छ।
उहाँहरूको सबै प्रिसेट थियो। मैले फेरि पनि भन्दैछु, नेपाली कंग्रेसका सभापति गगन कुमार थापा बाघमाथि चढिराख्नु भएको छ, स्टिल चढिराख्नु भएको छ। हामी युवाहरूले देखिरहेका छौँ, तर हामी चाहन्नौँ उहाँ झर्दै गर्दा त्यही बाघले उहाँलाई खाओस्। आज नेपाली कंग्रेसको सभापतिलाई पनि लागिरहेको होला पार्टी मिलोस्, पार्टी मिल्दा राष्ट्र जोगिन्छ। राष्ट्र जोगिनु भनेको के हुने हो भने त्यो तपाईँ हामी सबैजनालाई थाहा छ। यो कुराको चिन्तामा उहाँ हुनुहुन्छ, तर उहाँ डरमा हुनुहुन्छ। यो कुरा पटक पटक मैले कार्यक्रमहरूमा, पटक पटक मैले मेरो दिने बाइट्सहरूमा मैले भन्दै गएको छु, नेपाली कंग्रेसका सभापति खतरामा हुनुहुन्छ।
तपाईँले भनेको कुरा अलिकति म त्यसलाई संशोधन गरिदिन्छु। उहाँ बाघमाथि चढेकै हो, बाघमाथि चाहिँ त्यो मात्रै चढ्न सक्छ, देवी दुर्गा चढ्ने बाघमाथि नै हो। बाघको पनि खतरा चाहिँ त्यो हो। त्यसकारण गगन थापा आजको दिनमा देवी दुर्गा, उहाँ बाघमाथि नै चढ्नु भएको छ।
हो, यही देवत्वकरण तपाईँले भन्नुभयो नि, यही देवत्वकरण उहाँका टिमहरूले गरिराख्नु भएको छ। देवत्वकरण आफू अरूहरूकोलाई गर्ने, अरूहरूलाई स्थानान्तरण गरेर आज हामीलाई नेपाली कंग्रेसको योगदान गरेका जति पनि शीर्ष नेताहरू छन् नि, त्यसलाई एकातिर राखेर आफू देवता भएर आज किसिमको जुन किसिमले अगाडि बढिराख्नु भएको छ नि, यो कुरा तपाईँले देखिराख्नु भएको छ। उहाँले आफूले आफूलाई देवता घोषणा गर्नुहुन्छ, तर त्यो होइन, त्यो सपना हो, उहाँको सपना हो। नेपाली कंग्रेस भनेको त्यस्तो पार्टी हो जुन चाहिँ लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक विधि र विधानमा टेकेर सम्पूर्ण पक्षलाई, आफ्नो पक्षलाई, फरक विचारका पक्षलाई पनि समेटेर अगाडि बढ्ने ताकत राख्दछ। तर जुन किसिमको आज नेपाली कंग्रेसका सभापतिमाथि भएको अटोक्राटनेस छ नि, यसले देशलाई गलत दिशातर्फ लान्छ।
अब 29 गते जो तयारी तपाईँहरूको छ नि, पार्टीको नाम, चिन्ह, झन्डा जो तयारी छ, झन्डा त एउटै पनि हुन सक्यो, चुनाव चिन्ह त अलग नै चाहिन्छ, त्यो तयारी चाहिँ रोकिन्छ कि कन्टिन्युस हुन्छ? मेरो प्रश्न यो हो।
मैले नेताहरू भेट्दै गर्दा थाहा पाएको थिएँ, उहाँहरूले एउटा किसिमको नाटक मञ्चन रच्नुभयो।
यो दोसाधमा हुनुहुन्छ तपाईँहरू।
म सबैलाई दोष दिन्न, सबैलाई दोष दिन्न, तर अहिलेको पार्टी मिलाउने जिम्मा भनेको नेपाली कंग्रेसको वर्तमान सभापतिलाई हो। सर्वोच्चले तत्कालीन परिस्थितिमा निर्णय गरिसकेपछि हामीले सभापति मानेको हो, तर सभापति भनेको घरको अभिभावक हो। आज कसैलाई लाखा र कसैलाई पाखा, कसैलाई काका गर्न मिल्छ? उहाँहरूले शीर्ष नेताको घरमा गएर, निवर्तमान कार्यसभापतिज्यूको घरमा गएर नाटक रचेर अब मिलिहाल्यो हजुर, आधै घन्टामा मिल्यो, 20 मिनटमा मिल्यो, मिलाइहाल्ने, एउटा फोटो खिचौँ, हाँसेरै खिचौँ भनेर जुन किसिमले उहाँहरूले नाटक मञ्चन गर्नुभयो नि, त्यसपछि फोनै नउठाइदिने, त्यसपछि फेरि श्रद्धेय नेता शेखर कोइरालाजीसँग त्यस्तै किसिमको उहाँहरूको ड्रामा चल्यो। यो किसिमले पार्टी चल्दैन। नेपाली कङ्ग्रेसका जो केही कार्यकर्ताहरू अझै भ्रममा हुनुहुन्छ। नेपाली कङ्ग्रेसको अहिलेको सभापति श्रद्धेय गगन कुमार थापा हुनुहुन्छ नि, उहाँलाई भगवान ठान्ने काम भइरहेको छ नि, यो सरासर गलत छ।
मैले तपाईँलाई सोधिराखेको छु, यो 29 गतेबाट जो तपाईँहरूको तयारी छ अर्को पक्षको, त्यसले पार्टी घोषणा कार्यक्रम राख्दैछ, बन्द सत्रबाट त्यो घोषणा हुँदैछ, त्यो अब अदालतको यो आदेश पछाडि रोकियो कि कन्टिन्युस हुन्छ? मेरो प्रश्न यो हो।
तपाईँले यो गलत व्याख्या गर्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेस हामीले त्यो चाहेका छैनौँ, नेपाली कङ्ग्रेस फुट्दैन, यो कहिले पनि चाहेका छैनौँ। हामी एकत्रित भएर लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्छौँ, जनताका समक्ष जान्छौँ भन्ने एउटा किसिमको योजना हुँदाहुँदै पनि आज हाम्रो सानेपामा जाने वातावरण नहुँदै गर्दा कहाँ बसेर छलफल गर्ने त नि, कहाँ बसेर विचारका मन्थन गर्ने भनेर एउटा थलो त बनाउनु पर्यो नि त। त्यसका लागि र नेपाली कङ्ग्रेसका अहिलेको सानेपा र यहाँ बस्नुभएको जुन शीर्ष नेताहरूको एउटा बीचको कडीको रूपमा त्यो सम्पर्क कार्यालयलाई हामीले स्थापना गरेको हो।
त्यो त 29 गतेदेखि त्यहाँ बन्द सत्रसहितको राष्ट्रिय भेला घोषणा भएको छ र त्यहाँनिर पार्टी घोषणा हुँदैछ। गलत तपाईँ कसरी भन्नुहुन्छ?
29 गते त्यो मात्रै होइन,
नेपाली काङ्ग्रेस मूलधार जन्मिँदैछ, घोषणा हुन बाँकी छ।
29 गते न तपाईँले 29 गते देख्न सक्नुहुनेछ, त्यति बेला नेपाली कङ्ग्रेस फुट्दैन। हामी अगाडि बढिरहेका छौँ। अब देशलाई हामीले कस्ता किसिमका नीति तथा
नेपाली काङ्ग्रेस फुट्दैन भन्नुहुन्छ, तपाईँले अघि घोषणा गर्नुभयो पुस 27 28मा फुटिसक्यो।
त्यो त हामीले फुटा होइन नि हजुर, त्यो त अहिलेका सभापति गगन कुमार थापाले एक्लै सर्वे सर्वा आफूलाई सो घोषणा गरेर पार्टी फुटाइसक्नुभयो।
त्यही त, ल त्यो फुटेको हो भने नयाँ घोषणा तपाईँहरूले बनाएको नवनिर्माण पार्टी चाहिँ नेपाली काङ्ग्रेस मूलधार जो प्रस्ताव गरिएको छ त्यो 29 गतेदेखि नेपाली काङ्ग्रेस मूलधार घोषणा चाहिँ यो अदालतको दिएको निशाका कारण रोकिन्छ कि कन्टिन्युस हुन्छ?
हामीले पार्टी बनाएको छैन, यो भ्रममा नपर्नुहोस् तपाईँ। हामीले गर्दैनौँ, हामीले गर्दैनौँ, हामीले गर्दैनौँ। तपाईँको गलत व्याख्या हो यो चाहिँ, तपाईँको गलत व्याख्या हो। हामी गर्दैनौँ। हामी 29 गतेको कार्यक्रममा
विमलेन्द्र निधिहरूले भनेको कुरालाई आधिकारिकता मानौ सिर्जनाजी या तपाईँले, कान्छाराम तामाङहरूले भनेको आधिकारिकता मानौ या तपाईँले, कृष्ण सिटौलाहरूले भनेको मानौँ या तपाईँले, वीरबहादुर बलायरहरूले भनेको मानौँ या तपाईँको, कसको मानौँ?
हिजो हामीले सभापति गगन कुमार थापा र अहिलेको सानेपा जति पनि कङ्ग्रेसीजन र त्यहाँका पार्टी पदाधिकारी ज्यूहरूलाई हेर्न सक्छौँ, नेतृत्वको विरोध गरेर उहाँहरू नेतामा स्थापित हुनुभएको छ। आज कोही मान्छेले कान्छाराम तामाङ दाई जुन हुनुहुन्छ नि, उहाँहरूले पार्टीमा नि उहाँको योगदान कति छ भन्ने कुरा पनि त सानेपाले हेर्नु पर्यो। हरेक कुराको नकारात्मक र सकारात्मक दुवै पक्ष हेर्नु पर्दछ। आज कान्छाराम तामाङले एउटा किसिमको आफ्नो विचार, आफ्नो असहमति प्रकट गर्ने बित्तिकै पार्टीले कारबाही गर्नुपर्दछ भन्ने छ। हिजो के हो त? हिजो सभापतिलाई अगाडि नै राखेर हामीले हेर्थ्यौँ बाहिर बसेर। सभापतिलाई कार्य समितिको मिटिङमा तपाईँलाई त मैले 12औं 13औं 14औं महाधिवेशनमै हराउन खोज्या नसकेर हो भने चाहिँ तत्कालीन महामन्त्री र अहिलेको आफै स्वघोषित सभापतिले ज्यूले भन्नुभएको हो। आफूले विरोध गर्नु विरोध हुने, अर्काले विरोध गर्दाखेरि चाहिँ कारबाही गर्ने, यो कुन किसिमको लोकतान्त्रिक पद्धति हो?
नै हजुर।
र तपाईँको कुरा अघिकोमा म गएँ, 29 गतेको कार्यक्रममा हामीले अबको काङ्ग्रेस कसरी कसरी अगाडि बढ्ने हामी चाहन्छौँ। हामी युवाको हैसियतबाट चाहन्छौँ नेपाली कङ्ग्रेस मिलोस्, तन मनले मिलोस्, अगाडि बढोस्, हातमा हात काँधमा काँध जोडाएर अहिलेका राष्ट्रिय मुद्दामा अगाडि बढोस् भन्ने चाहन्छौँ र यो मुद्दा पनि त्यहाँ उठ्छ। एउटा किसिमको नीति कार्य र योजनासहित हामी अगाडि बढ्छौँ। राष्ट्रिय भेला हुनुलाई हामीले नकारात्मक रूपमा लिनु मिल्दैन।
अनि त्यो बन्द सत्र त्यो पार्टी घोषणा होइन त्यसो भए।
बन्द सत्रमा पनि हामीले हाम्रा विभिन्न किसिमका एजेन्डाहरू छन्, त्यो चाहिँ नेताहरूले बसेर छलफल गरिराख्नु भएको छ, तपाईँहरूले देख्नुहुन्छ।
कान्छाराम तामाङहरू भन्दै हुन्छ नयाँ पार्टी घोषणा गर्छौँ हामी,
त्यो त हिजो सर्वोच्चको निर्णयभन्दा अगाडि त मान्छेले भन्छ त, भन्दैन? आफूले आफ्नो अधिकार खोज्दैन, रोकियो त।
अब चाहिँ पुर्ने, त्यसमा त्यो रोकियो।
सर्वोच्च हामीले मान्ने लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्दै गर्दाखेरि हामीले सर्वोच्च ठान्ने न्यायालयले हामीलाई बाटो दिइसकेको छ। अब त हामी हात फिजाएर हाम्रा कुराहरू राख्ने बेला आएको छ, हाम्रो प्रश्नहरू हामीले भन्छौँ। अब सानेपा पनि तर्सिरहेको छ। अहिले सानेपा हिजो शीर्ष नेताहरूले यो पक्ष छ नि, तत्कालीन संस्थापन पक्षले पार्टी मिल्नुपर्छ, आउनुहोस् छलफल गरौँ, विचार विमर्श गरौँ भन्दाखेरि हात बाँधेर बसेको सानेपा अहिले हात फिजारिरहेको छ र यो कुरा छिटै नै पार्टी एकता हुने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
भनेपछि आधिकारिकता यता पाइसक्दाखेरि फेरि अहिलेको पक्षलाई त्यो बेला त 5 वर्ष साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नुभएको छ तपाईँहरूले गगन थापाहरूलाई।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
कहाँ नहुनु कारवाही गरेका छ नि त्यो बेला, साधारण सदस्य समेत नरहने गरी कारवाही गरे हो।
त्यहाँ पनि उहाँको त्यो त भने त एउटा म्यान्डेटमा रहेर, एउटा विधि र विधानमा रहेर नेपाली कङ्ग्रेस अगाडि बढ्छ। नेपाली कङ्ग्रेसको छलफल, केन्द्रीय कार्य समितिको छलफल हुँदा हुँदै उहाँहरू तत्कालीन महामन्त्री र निवर्तमान सभापति सम्पूर्ण नेतृत्वगण बसेर अब चाहिँ चुनावपछि हामी महाधिवेशन गर्ने भनेर एउटा किसिमको छलफल हुँदा हुँदै उहाँहरूले जेनजी मुभमेन्टलाई जुन किसिमले उहाँहरूले अवसरका रूपमा लिएर पुस 27 र 28 गते गर्नुभयो नि, उहाँहरूको एक्टिभिटिज त्यो के नियमसम्मत थियो? महामन्त्रीले निर्णय गर्न मिल्छ, सम्पूर्ण केन्द्रीय कार्य समितिले मिल्छ र केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउने हो र त्यहाँ धेरैवटा क्याडर्सहरू हुन्छन्, धेरैवटा कम्पिटिटर हुन्छन्, सभापतिका लागि, उपसभापतिका लागि, महामन्त्रीका लागि, सहमहामन्त्रीका लागि। हामीले सिक्ने के हो भने कि हामीले यो नेतृत्वबाट सिक्ने के हो? जुन किसिमको अटोक्राटनेस देखाइराख्नु भएको छ नि, हामीले सिक्ने के हो? जे सिकाइराख्नु भएको छ हामीले त्यही दिइरहेका छौँ। उहाँहरूले पनि धेरै आशा गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अच्छा, जेनजी मुभमेन्टलाई एउटा अवसरको रूपमा उहाँहरूले भन्नुभयो, तर तपाईँहरूको मिल्ने ठाउँ त अब तपाईँहरूलाई नै आधिकारिकता, मतलब देउवा खेमालाई नै आधिकारिकता फेरि अदालतले दियो भने पनि मिल्ने ठाउँ त तपाईँहरूले करिब करिब सक्नु भएको छ। बीपी स्मृति दिवसका दिन जो गाली मञ्च खडा गर्नुभएको थियो तपाईँहरूले सभागृहमा, त्यहाँ दिइएका कतिपयका अभिव्यक्तिहरू तपाईँहरू जस्तो जेनजी पुस्ताकै अभिव्यक्ति सुन्यो भने फौजदारी मुद्दा लाग्छ तपाईँहरूलाई, फौजदारी मुद्दा।
कसको सुनेर लाग्छ? मेरो सुनेर? मैले के भनेको थिएँ त्यति बेला?
गगन थापाले नि पठाएको देउबाजीलाई कुट्नदेखि लिएर घर जलाउनसम्म भन्नेसम्मका अभिव्यक्ति ती मञ्चबाट आएका छन् अभिव्यक्ति गर्नेले।
हो त, तपाईँले देख्न सक्नुहुन्छ, उहाँले नै नपठाउनु भयो होला, तर
त्यो त फौजदारी अभियोगको कसुर हो
तपाईँले सरासर देख्न सक्नुहुन्छ। जेनजी मुभमेन्ट भनेको त्यो एउटा आवाज थियो। जेनजी मुभमेन्ट पछाडि महामन्त्रीले जुन किसिमको विज्ञप्ति दिनुभयो नि, उहाँको पहिलो अभिव्यक्ति मलाई थाहा छ कि जेनजी तपाईँहरूले चाहिँ अगाडिबाट गर्नुहोस्। जेनजी एउटा आवाज थियो। नेपाली कङ्ग्रेस भनेको प्रजातान्त्रिक पद्धतिबाट अगाडि बढेको एउटा खम्बा थियो र त्यो सधैँ अभिभावक हुन्थ्यो। महामन्त्रीज्यूले त्यति बेला के भन्नुभएको थियो? हामी ब्याक बेन्चर बस्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो जेनजी भनेको आवाज थियो। जेनजी भनेको एउटा यङ जेनेरेसन थियो। त्यो आवाजलाई के थाहा कसरी सम्बोधन गर्ने? त्यसैले त आज हाइज्याक भयो। त्यसैले त हामी भन्दैछौँ यो प्रिसेट हो, यसमा अन्तर्राष्ट्रिय शक्तिहरू लागेका थिए, त्यसमा हामीले चिन्ने कथित नेतृत्वहरू फसे, जानेर फसे या नजानेर फसे, आज समग्र पार्टीलाई नै फसाए। त्यो कुरा हामीले देख्न सक्छौँ त।
भनेपछि उहाँले पठाउनु भएको थियो।
त्यो कसरी देख्न सक्दै हुनु भन्दा धादिङको एकजना नेता जसले के भन्नुभयो, अब शेरबहादुर देउवाको घरको पालो, जति बेला संसद जलिरहेको थियो। आज हामी राज्यविहीन भएका छौँ। यो कुरामा सिरियसनेस कहिले आउने जनतामा? ममा कहिले आउने? म जस्ता युवामा कहिले आउने? आज राज्यविहीन कसरी भएका छ? सिंहदरबार जल्यो, न्यायालय जल्यो, आज संसद जल्यो, जल्दा जल्दै पनि
सृजनाजी, तपाईँ कानुनको पनि विद्यार्थी होइन, कानुन पनि पढ्दै हुनुहुन्छ, तर यो किसिमको चार्ज जो लगाइँदैछ बाल अहिलेको तपाईँहरूको सभापतिको निर्देशनमा योजनामा देउवाको घर जलो, देउवामाथि कुटपिट भयो भन्नेसम्मको जो आक्षेप तपाईँहरूले लाउनु भयो नि त्यो मञ्चबाट, त्यो फौजदारी कसुर आकर्षित हुने गरेको अभियोग हो, त्यो आरोप हो।
हामीलाई थाहा छ, हामी बिना तथ्य र प्रमाण बोल्दैनौँ, हामी भित्र भएको आक्रोश बोल्या हो। आज जसले जेनजी मुभमेन्टमा शेरबहादुर देउवाको घरको पालो हो जल्ने भन्यो, जल्यो नि त। तर त्यही मान्छेलाई टिकट दिएर कसले पठाउनु भएको छ? सभापति गगन कुमार थापाले। अनि उहाँमाथि प्रश्न उठ्दैन? तपाईँ कहाँ हुनुहुन्छ?
उहाँले चुनाव जितेर आउनुभयो र
उहाँले जित्नुभयो, जित्नुभयो नि त फरक कुरा हो, तर टिकट दिनुभयो नि। सभापति गगन कुमार थापाको सिग्नेचरमा आज चाहिँ उहाँ त्यति बेला चुनाव लड्नु भएको थियो।
अलिअलि नैतिकता बाँकी छ त भन्ने त तपाईँहरूको खेमा पनि उहाँकै टिकटमा हस्ताक्षरमा चुनाव लडेको छ, त्यस पछाडि फर्केर उहाँलाई फेरि मान्दिनँ भनेको छ। यो चाहिँ अत्यन्तै अनैतिकताको पनि पराकाष्ठ हुने गरेको कर्म तपाईँहरूबाट भएको छ, मान्नुहुन्छ?
नेपाली कङ्ग्रेस भनेको त्यस्तो लोकतान्त्रिक पार्टी हो। हामीले सभापतिले मात्रै टिकट बाँड्नुपर्छ भन्ने लाग्दैन। सभापतिको निर्देशनमा पदाधिकारीले पनि टिकट बाँड्न पाउने व्यवस्था हामीले राखेका छौँ। त्यति बेला सर्वोच्चले निर्णय गरिसकेपछि चुनाव आउँदैछ, निर्णय हुँदैछ र चुनाव नलडोस् भन्ने चाहिँ उहाँहरूको चाहना थियो, तर हामीले त्यसमा चाहिँ त्यो चाहना सफल हुन दिएनौँ। चुनाव लड्न पाउने नि एउटा लोकतान्त्रिक क्याडर्सको अधिकार हो, जनताका समक्ष जाने हाम्रो अधिकार हो। त्यो अधिकारबाट वञ्चित गर्न गगन कुमार थापाले चाहिँ मिल्दै मिल्दैन। हामीले सर्वोच्चले निर्णय गरिसकेपछि हामीले माने सभापति मान्नुपर्छ, तर सभापति सभापति जस्तो बन्नु पर्यो नि त। आज सबैलाई पाखा लगाएर उहाँहरूले एक्लै नेपाली कङ्ग्रेस हाँक्न सक्नुहुन्छ जस्तो लाग्छ?
तपाईँहरू जस्तो युवा चाहिँ खास गरी यो परिचालित भएर अहिलेको सभापति विरुद्ध जानुभन्दा भविष्य चाहिँ यिनै सभापतिहरूको पछाडि लाग्दा, बरु युवा नेताहरूको पछाडि लाग्दा राजनीतिक भविष्य छ भनेर त्यो सुनिश्चिततातर्फ लाग्नुपर्ने होइन? किन तपाईँहरू किन परिचालित हुनुहुन्छ?
त्यो डर थियो, त्यो डर हो,
युवाहरू जस्तो नेता पनि किन परिचालित भएको?
त्यो भ्रम हो, त्यो डर हो। म के भन्छु भन्दा हामी राजनीतिज्ञ भन्दा पहिला मानवता हो, मानवीय समावेदनमा हामी हुनुपर्छ। त्यो कुरा जुन कुरा चाहिँ गगन कुमार थापामा देखिएन।
सृजनाजी, तपाईँहरूको विवेकले काम गर्दैन? तपाईँहरूको विवेकले काम नगर्ने? तपाईँहरू पनि तिनै नेताहरूबाट जो अब आउटडेटेड भइसक्नुभयो उहाँहरूबाट परिचालित भएर हिँड्ने तपाईँहरू?
तपाईँले अघि पनि परिचालित भन्नुभयो, अहिले पनि परिचालित भन्नुभयो। हामीले देखेको नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट म महासमिति सदस्य हो। आज म बाहिर छु। आज म किन बाहिर छु त? हामीले चाहेको नियमित महाधिवेशन हो, न कि स्वघोषित अधिवेशन। विशेष अधिवेशन जुन स्वघोषित रूपमा भयो नि, त्यो सरासर गलत छ। त्यो लोकतान्त्रिक प्रक्रिया हुँदै होइन। लोकतान्त्रिक प्रक्रियामा सबैलाई समावेश गरिन्छ। कसलाई समावेश गर्नुभयो उहाँले? को भयो उहाँको कम्पिटिटर? उहाँले स्वघोषणा गर्नुभएको होइन र? अनि किन प्रश्न गर्नुहुन्छ तपाईँ मलाई अहिले?
अनि तपाईँहरू जस्तो पढे लेखेको मान्छे युवा नेत्रीहरू चाहिँ आफ्नै विवेकमा कुद्ने कि आफ्नो विचारमा कुद्ने कि अरू नेताहरूले जे दिमागमा हालिदिएको छ त्यही चिजको पछाडि कुदेको छ र अर्कोको उछितो काट्ने मञ्च तयार गर्ने, यो मिलेन कि भन्ने मात्रै मेरो टिप्पणी प्रतिटिप्पणी हो।
म भन्न चाहन्छु तपाईँलाई, हामीलाई पनि, हामी युवा हो। केले युवा हो त? हामीमा भएको गुरुरले, घमण्डले, उमेरले, केले? सभापति श्रद्धेय सभापति युवा हो, ल ठिक छ, त्यो भन्दैमा उहाँले सबलाई मेच्ने? उहाँले आफूले आफ्नो जुन नियम, जुन किसिमको अनुशासन भङ्ग गरेर उहाँ अगाडि बढ्न हुने, त्यो बढ्दै गर्दा हामीले प्रश्न उठाउन नपाउने। हामीले चाहेको विधि र विधान, प्रक्रिया र पद्धतिबाट 15औं अधिवेशन होस् हामीले चाहेका थियौँ। अबको सभापतिमा हामीले गगन कुमार थापालाई देख्न पाइयोस्। हामी त धेरै युवाले चाहेका थिए, तर उहाँले एउटा घाइते बाघ शेरबहादुर देउवा, घाइते बाघलाई पनि हामीले चलाउनु हुँदैन, उसको पनि उपचार हुन्छ भने श्रद्धेय शेरबहादुर देउवा उनको संस्थापन हुनुहुन्थ्यो। उहाँमाथि आक्रमण हुँदाखेरि उहाँलाई आफै सभापति बन्ने भूत चढ्यो। उहाँले एउटा किसिमको मानवीय समवेदना नदेखाइकन उहाँ चाहिँ अगाडि बढ्नुभयो र आफूले आफूलाई स्वघोषणा गर्नुभयो। र आज सानेपामा एउटा किसिमको रमिता मञ्चन त देखिरहेका छौँ र यो चाहिँ धेरै दिन टिक्दैन। अन्तत पार्टी मिल्नुपर्छ, त्यसको लागि दुवै पक्ष लचिलो हुनुपर्छ र त्यसमा हाम्रो पनि भूमिका हुन्छ र भूमिका हामीले खेलिरहेका छौँ।
पार्टी मिल्ने ठाउँ के हो?
पार्टीमा मिल्ने ठाउँ भनेको विचार र विमर्श हो। तपाईँ र म यहाँ हुँदा त हाम्रो दुईटा विचार छ भने पार्टी भनेको त ठुलो छ हाम्रो। लोकतान्त्रिक पद्धतिमा धेरैवटा विचार हुन्छ र त्यही विचारहरूको सङ्गम नै नेपाली कङ्ग्रेस हो। र हामीलाई आशा छ अहिलेको सानेपा यो कुरामा अगाडि बढ्नेछ। सर्वोच्चले एउटा किसिमको निर्णय त ल्याउनेछ, त्यो ल्याउँदा ल्याउँदै सर्वोच्चको निर्णय के हुन्छ त्यो सर्वोच्चको त्यो फरक पाटो रह्यो, तर नेपाली कङ्ग्रेस एक हुनुपर्छ भन्ने कुरा चाहिँ युवाहरूको भोइस हो।
तर अब तपाईँहरूले चाहिँ कस्तो स्थिति बसाल्नुभयो भने राजनीति तपाईँहरूको काङ्ग्रेस चलाइदिने भयो अदालतले, होइन निर्वाचन आयोगले।
त्यसरी भन्न मिल्दैन। निर्वाचन आयोगले कसरी चलाउँछ? निर्वाचन आयोगले त सरासर एकलोटीपनबाट, सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् मेरो कुरा, सुन्नु मेरो कुरा, निर्वाचन
पार्टी चाहिँ अड्डा अदालतले, पार्टी तपाईँहरूको अड्डा अदालतले चलाइदिने भयो। राजनीति जब तपाईँ कानुनी छिद्रमा प्रयोग हुन्छ र छिर्छ त्यस पछाडि त्यो राजनीति समूह त राजनीति रहँदैन,
हो, यहीँबाट भन्नु प्रयोग त भएर रहेछ न त, होइन? बदर नहुने तरिकाले जुन किसिमले निर्वाचन आयोगले गरेको निर्णयलाई सर्वोच्चले चाहिँ निर्णय गर्यो नि, त्यो कुराको अब चाहिँ फेरि अवलोकन हुँदैछ त।
होइन? त्यो त सदर हुन्छ या फेरि बदर हुन्छ, टुङ्गो छैन। त्यही निर्णय दुई वैशाखै सदर हुन पनि सक्छ, त्यसमा त दुई मत छैन।
कुनै न कुनै कारण बिना सर्वोच्चले यो किसिमको निर्णय गर्दैन र हामी आशावादी छौँ सर्वोच्चले न्याय गर्छ।
तर अब
त्यो न्याय भनेको चाहिँ नेपाली कङ्ग्रेसको एकता हो, त्यस्तो किसिमको डिसिजन गर्छ जस्तो मलाई आशा छ।
त्यो एकताका लागि फेरि शेरबहादुर देउवालाई सभापति घोषित गरिदिनु पर्यो।
शेरबहादुर देउवा त हाम्रो अभिभावक हो, अभिभावक हो। घरको अभिभावकलाई घोषणा गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले नेपाली कङ्ग्रेसको हितको पक्षमा सधैँ काम गरिराख्नु भएको छ। आज जेन्जीबाट चाहिँ उहाँ आक्रमण हुँदै गर्दा एक शब्द काहीँ बोल्नुभयो, एक शब्द काहीँ बोल्नुभयो? आज उहाँ नेपाल आउँदै गर्दाखेरि तपाईँहरूले भन्दै हुनुहुन्छ के हो तपाईँहरूको चाकडीपन हो भन्दै हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न त तयार छौँ।
चाकडी पनि होइन, तपाईँहरूले त शान्ति, उहाँ नोबेल शान्ति पुरस्कार जितेर आउँदै हुनुहुन्छ ताकि रथारोहण गरौँ भन्ने चाहिँ गर्दै हुनुहुन्छ तपाईँहरू।
हाम्रो लागि हो, हाम्रो लागि हो। किन हो भन्दा हाम्रो उहाँ अभिभावक हो। एउटा बच्चाको लागि आफ्नो अभिभावक सर्वे सर्वा हुन्छ। मेरो लागि र म जस्ता धेरै युवाको लागि र समग्र कङ्ग्रेसीको लागि र नेपालीहरूको लागि शेरबहादुर देउवा अभिभावक हो।
अनि आरजु देउवालाई चाहिँ उहीँ छाडेर आउँदै हुँदो रहेछ, किन हो?
उहाँको उपचार चलिरहेको छ, मेरो इन्फर्मेसनमा उहाँको उपचार चलिरहेको छ।
पक्राउ पर्नुहुन्छ भन्ने डरले।
त्यस्तो होइन, सबैभन्दा पहिला त आफ्नो स्वास्थ्य पनि होला नि त। आफ्नो स्वास्थ्य उपचार गर्न पाउनु त नेपालको संविधानको फन्डामेन्टल राइटमा छ।
कठै देश कस्तो भयो भने, यो देश कठै कस्तो भयो भने नि सृजनाजी, तपाईँहरू भन्नुहुन्छ देशका लागि वर्षौँ वर्षौँ दशकौँसम्म योगदान दिएको नेता आज देशमा बस्न नसक्ने भएर कैयौँ महिना गएर भागेर लुकेर बस्नु परेको छ।
तपाईँ कहाँ हुनुहुन्छ?
त्यसकारण देश पनि अनेक तानाबाना मिलाएर अदालती प्रक्रिया मिलाएर अब चाहिँ त्यति थ्रेट छैन है पक्राउ पर्ने भन्ने एउटा खालको वातावरण बनाएर नेपाल फर्किनु पर्ने अवस्थामा उहाँहरूले पुर्याउनु भएको छ नि देश।
ल एउटै गल्ती देखाइदिनुहोस् त।
पालो चाहिँ पालो घुमेर आउँदो रहेछ।
शेरबहादुर देउवाको श्रद्धेय नेता शेरबहादुर देउवाको नेतृत्वमा भएको एउटै देखाइदिनुहोस् त कमजोरी। आज हेरौँ त सरकारले कसरी प्रतिशोध जाँदा त हजारौँ हजारौँ लाखौँ युवाहरू र नेपालीहरू सडकमा उत्रिन्छन्।
सम्पत्तिको स्रोत खोजिरहेछ सरकार।
तर यो नहोस्, हामी चाहन्न, हामीले शान्त तरिकाबाट हाम्रो अभिभावकको स्वागत गर्न चाहन्छौँ, नेपाली कङ्ग्रेसलाई एकतामा ल्याउन चाहन्छौँ ताकि नेपालको राष्ट्रियताको विषय बचोस्, नेपाल एउटा किसिमको बागडोरमा अगाडि बढोस्। त्यसका लागि नेपाली कङ्ग्रेस एकता हुन जरुरी छ।
सरकार
र नेपाली कङ्ग्रेसको, तपाईँलाई मैले कुरा काटेँ, नेपाली कङ्ग्रेसको एकताको लागि पनि नेपाली कङ्ग्रेसका श्रद्धेय नेता शेरबहादुर देउवा नेपाल आउनुपर्छ र उहाँ आउँदै हुनुहुन्छ।
उहाँको सम्पत्तिको स्रोत खोज्दैछ विभाजित काङ्ग्रेसको सभालाई सम्बोधन गर्न, त्यसले एकता बनाउँछ पार्टी।
त्यस्तो होइन, हाम्रो अभिभावक हो नि, हाम्रो अभिभावक हो। नेपालीको विभाजित काङ्ग्रेसमा 29 गरेको भेला समग्र नेपाली कङ्ग्रेसको,
शेरबहादुर देउवा आजको लागि पुरा काङ्ग्रेसकै अभिभावक हुन सक्नु भएको छैन सृजनाजी, देशको अभिभावकको कुरै छाड्नुहोस्, तर उहाँको सम्पत्तिको स्रोत, उहाँले राजकाज चलाउँदाखेरि गरेका अपराधहरूको खोजी नीति सरकार गर्दैछ, यो तपाईँलाई थाहा छ?
त्यो त भविष्यले बताउँछ। हामीले कानुनलाई हामीले सम्मान गर्छौँ। भोलि के हो भन्ने कुरा कानुनले खोजी नीति गर्दाखेरि हामीले कानुनलाई सघाउँछौँ। समग्र काङ्ग्रेसले, नेपाली कङ्ग्रेस श्रद्धेय सभापतिज्यूले, हामी युवा सबैले सघाउँछौँ। तर त्यो प्रतिशोधको रूपमा हुनु भएन। पटक पटक हामीले यस्ता प्रश्नहरू मिडियामा देख्दै आएका छौँ, तर गलत साबित किन भयो त? किन भयो त? हल्लाका लागि हल्ला त गर्नु हुँदैन नि त। तर अन्तत श्रद्धेय नेता सभापतिज्यू नेपाल आउँदै हुनुहुन्छ, हामीले खुला हृदयबाट स्वागत गर्नुपर्दछ र हामी एउटा किसिमको वे क्रिएट गरेर अगाडि बढ्नुपर्छ।
मिल्ने कुरा गर्दै थियौँ हामी, फेरि यो विषय अलिकति डाइभर्ट भएर देउवातिर केन्द्रित भयो। मिल्ने चाहिँ दुई पक्षका बार्गेनिङ पोइन्टहरू के के हुन् जसले मिलाउँदैछ काङ्ग्रेस?
अरू कुरै छैन, नेताहरूबाट हामीले सुनिरहेका छौँ।
कोही 111 जनाको कुरा आउँछ, कोही दुईटा समितिको कुरा आइरहेछ, कतै कता तपाईँको 15 बुँदे फेरि आउँछ, के हो के हो, यी के हुन्?
विदिन 20 मिनट्समा 15 बजे होइन, उहाँले श्रद्धेय सभापति नेपाल आउँदै हुनुहुन्छ, तपाईँलाई यो कुरा थाहा छँदैछ, हामी सबैलाई थाहा छँदैछ। योभन्दा अगाडि चाहिँ एउटा किसिमको कोअर्डिनेसनमा जुन चाहिँ पहिलाको संस्थापन पक्षले 5 बुँदे सहमतिका पक्षहरूलाई चाहिँ अगाडि बढायो। त्यो कुरालाई सानेपाले टेडेन। अब एउटै कुरा हो, नेतृत्वबाट हामीले सुनिरहेका छौँ विदिन 20 मिनट्समा नेपाली कङ्ग्रेस मिल्छ। अझै पनि तपाईँहरूले अभिव्यक्तिबाट, अहिलेको सानेपाको अभिव्यक्तिबाट देख्न सक्नुहुन्छ नेपाली कङ्ग्रेस मिल्छ। मिलाउने कसले त? नेतृत्वले भन्छ 20 मिनटमा कङ्ग्रेस मिल्छ, म भन्छु 10 मिनटमा कङ्ग्रेस मिल्छ। इन्टेन्सन गतिलो हुनु पर्यो, कसको भन्दा चाहना सभापतिज्यूको हुनु पर्यो, किनकि उहाँसँग त्यो अधिकार छ। आज नेपाली कङ्ग्रेसलाई त्यो बागडोरमा लाने उहाँसँग खुबी हुँदा हुँदै पनि किन चाहिराख्नु भएको छैन त नि? त्यो मात्रै धेरै ठुलो कुरा छैन। एक अर्काको अस्तित्वलाई स्वीकार गर्न सके मात्रै नेपाली कङ्ग्रेसको मिलन हुन्छ, जो कुरा हामी देख्न चाहन्छौँ।
त्यो मिल्ने ठाउँ के हो त? मिलाउने कुरा के हुन्? अमूर्त कुरा होइन, मूर्त कुरा भन्नुहोस् त।
धेरै कुराहरूको योगदानसहित आज नेपाली कङ्ग्रेसमा नेतृत्वहरू यत्रतत्र सर्वत्र छन्, ती सबैको विचारको विमर्श गरौँ न त, गरौँ न त।
के के गर्नु पर्यो, के के गरिदिनु पर्यो?
विचार र विमर्शबाट नै निर्णय निक्लिन्छ नि त। त्यो कुरालाई त खुला हृदयबाट त अहिलेका सभापतिज्यूले पनि त स्वागत गर्नु पर्यो। कुरा एउटा काम एउटा गरेर त भएन।
काङ्ग्रेसको यो हालत पुर्याउने काम तपाईँहरूको निचोड, तपाईँहरू समेतको, तपाईँहरूको मात्रै होइन, तपाईँहरू समेतको, सिर्जनाजीहरू समेतको निचोड, काङ्ग्रेसको यो हालत बनाउने पात्र, काङ्ग्रेसलाई बिगार्ने पात्र आजको दिनमा गगन थापाहरू
उहाँलाई मात्रै मैले दोष दिएको छैन, उहाँलाई मात्रै मैले दोष दिएको छैन।
होइन, उहाँहरू
तर के हो भन्दा
गगन थापाहरू यो काङ्ग्रेसको नेतृत्वमा पुगेको कति भयो? काङ्ग्रेस बिग्रिने, यो हालतमा पुग्ने, रसातलमा पुग्ने
एउटा नेतृत्वको एउटा हो यही कुरा। हिजो कङ्ग्रेस बिग्रिने श्रेय तपाईँले अहिले तपाईँको भोइसबाट मैले थाहा पाएँ, निवर्तमान संस्थापन पक्षलाई दिन खोज्नुभयो भने आज कङ्ग्रेस सप्रिने जिम्मा पनि त अहिलेका संस्थापन पक्षको नेतृत्वले लिनु पर्यो नि। नेतृत्व एउटाले मात्रै चाहेर त नहुँदो रहेछ नि त। गगन कुमार थापाले आज चाहँदा चाहँदै पनि पार्टी किन आज दुई धारमा छ, एउटा बिटमा पुगेको छ, जुन कुराको डर हामीलाई छ। हामी पटक पटक तडपिएर बसिरहेका छौँ कङ्ग्रेसमा अब के हुन्छ, त्यो डरमा छौँ हामी भने आज नेपाली कङ्ग्रेस मिल्ने कुरामा दुवै पक्षको विचार विमर्श गर्नको लागि त हात बढाउनु पर्ने होला नि त।
काङ्ग्रेस। श्रृजनाजी,
पकेटमा हात हालेर ह्यान्डसेक गरौँ भनेर मिल्छ त?
तपाईँहरू पनि होप चाहिँ गगन थापाको नेतृत्वमा काङ्ग्रेसलाई राखेर काङ्ग्रेस जीवन्त हुन्न, जनतामा आशा जाग्दैन, यो चाहिँ देउबाजीकै नेतृत्वमा राख्नुपर्छ, होप फर्किन्छ, जीवन्त हुन्छ, राम्रो हुन्छ भन्नेमै हुनुहुन्छ है?
हामी व्यक्तिवादी होइन, गगन कुमार थापा, शेरबहादुर देउवा कसैले कोही पनि व्यक्तिवादी होइन, तर हामी पद्धतिको सपोर्टर हो।
तपाईँहरूको पनि त्यही हो। गगन थापा आज व्यक्ति, गगन थापालाई आज व्यक्तिको रूपमा मात्र नेपाली समाजले स्वीकार्दैन। उनी यो गणतन्त्र ल्याउनका लागि, यो देशमा लोकतन्त्र ल्याउनका लागि तपाईँहरू जस्तो अझै त्योभन्दा नि कलिलो उमेरदेखि टाउकामा ढुङ्गा खाएर यो लोकतन्त्र लडेको पात्र हो गगन थापा।
उहाँ यही कुरामा गलत छ, यही कुरामा हाम्रो सोसाइटी गलत छ। आज ठिक छ, आजको दिनसम्म आउँदाखेरि गगन कुमार थापाको पनि आफ्नै किसिमका योगदानहरू होलान्, हामीले पनि पढेका छौँ, सुनेका छौँ, त्यसलाई हामीले हृदयदेखि स्वागत गर्छौँ।
होइन, हामीले देखेको हो त्यो चाहिँ।
तर उहाँलाई मात्रै देवत्वकरण, अरू सबलाई दानवीकरण गर्न मिल्छ त? नेपाली कङ्ग्रेसका आज नेपाली कङ्ग्रेसको एउटा पक्षलाई हेर्नु त, उनीहरूको मनको कुरा बुझ्नु त, र एउटा धारलाई हेर्नु त, गाउँ गाउँका कङ्ग्रेस जो रुख चिन्छन्, जुन चार तारे झन्डा चिन्छन्, त्यो कङ्ग्रेसमा के बितेको होला? यसै पनि कङ्ग्रेसको भोइस लो भइरहेको बेला छ होलान्, हाम्रा कति कमजोरी होलान्, त्यो कमजोरीहरूका बावजुद पनि हामी अगाडि बढ्न खोजिरहँदा पनि आज जनतामा एउटा किसिमको निराश देख्नु भएको छ। यो अवस्थामा पार्टीको यो अवस्था हुनु के राम्रो हो त? होइन नि त। हामी जस्ता युवा र धेरै नेपालीहरूले चाहिँ यो चाहँदैन, नेपाली कङ्ग्रेस मिलोस् चाहन्छ।
त्यही त, मिल्ने बिन्दु के हुन्, त्यो माग के हुन्, त्यो मिल्ने कसले के गरिदिनु पर्यो त्यो, अथवा गगन थापाले के गरिदिनु पर्यो त्यो भन्नु न।
मैले अघि नै भने
तपाईँहरूको माग के हो त्यो 111 जनाको कुरा?
सभापतिज्यूले एउटा म्यान्डेट अगाडि बढाउनु पर्यो, दुवै पक्ष बस्नु पर्यो, विचार विमर्श गर्नु पर्यो। विचार विमर्श सत्य र तथ्यमा हुनु पर्यो, यथार्थमा हुनु पर्यो। यहाँ नाटकमा होइन कि, तर यहाँ नाटक चलिरहेको छ कि विगत कति महिनादेखि हेर्नु त, यो नाटकले नि भोलि अन्तत केही न केही गलत रिजल्ट दिन्छ र यसको भागीदार भनेको त अहिलेको सभापति हुनु पर्यो, किनभने अहिलेको त नेतृत्व उहाँ आउने त।
त्यही त, मिल्ने ठाउँ के के हो, के के गर्नु पर्यो?
मिल्ने ठाउँ भनेको चाहिँ केही होइन, केही पनि छैन, धेरै ठुलो मागै छैन।
बुदागत 1 2 3 भन्नुहोस् त। बुदागत रूपमा माग भन्नु, माग ल के हो माग?
अध्यावधिको कुरालाई हामी फेरि विचार र विमर्शमा ल्याउने। अहिले धेरै धेरै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू अध्यावधि नगरेर बसिरहेका छन्, किनकि उहाँहरूको एउटै भोइस छैन, उहाँहरूको ग्रुपमा निर्णय होस्, सर्वसम्मत रूपमा होस् भन्ने चाहनुहुन्छ।
तपाईँ पर्वत होइन, तपाईँको पर्वत होइन, पर्वतको तपाईँ कहाँ मासिलाको कुनै वडा भन्नुहोस् त, गाउँ?
पर्वत मेरो महाशिला लुङ्खु देउराली मेरो आफ्नै जन्मस्थल,
लुङ्खु देउराली। लुङ्खु देउरालीमा क्रियाशील सदस्यता कति हो तपाईँहरूको थाहा छ?
थाहा छ 2700।
कति? 2700।
काङ्ग्रेसको अस्तिको काङ्ग्रेसको फागुन 21 को प्रतिनिधि सभा चुनावमा ती 2700ले भोट हाले काङ्ग्रेसलाई,
हाले किन नहाल्ने?
2700ले हाले कि 700ले मात्रै हाले?
हाले हाले। तपाईँ हेर्न सक्नुहुन्छ डाटा, तपाईँ डाटा हेर्न सक्नुहुन्छ।
तपाईँ पक्का हुनुहुन्छ?
र त्यहाँ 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 सधैँ नेपाली कङ्ग्रेसले जितेको ठाउँ हो मेरो ठाउँ, म त्यहाँबाट चाहिँ प्रतिनिधित्व गर्छु।
2700 होइन, त्यो 2700 होइन, यसपटक पनि जित्यो त्यो 2700मा।
यसपटक पनि जित्यो।
सुन्नुहोस्, त्यो अपवाद भयो। त्यस्ता ठाउँ चाहिँ काङ्ग्रेसका धेरै छन्, त्यहाँ त्यस्ता 2700 अथवा 500 क्रियाशील सदस्य भए ठाउँमा 500ले होइन भोट 50 जनाले हाले। अनि ऊ के भन्छ, म क्रियाशील हुँ। बाँकी 450 जना भोट नहाल्ने, अनि ती मानिसलाई अद्यावधिक गरेर तिमी काङ्ग्रेस होइन रहेछौ, हामी साँचो काङ्ग्रेसलाई मात्रै काङ्ग्रेस बनाउँदैछौँ, अद्यावधिक त्यसरी गर्छौँ भन्दाखेरि टाउको किन दुखो?
परिस्थिति अनुसार म यो कुरालाई तपाईँलाई यसरी उत्तर दिन चाहन्छु। यही कुरा त छ, त्यही त भन्दैछु म।
जड रुट त यो होला नि त,
सभापतिको तानाशाहीपन हो कि यो? गर्नेले अद्यावधि गर, नगर्नेले नगर, त्यो होइन। खुलेर स्वागत गर्नुपर्दछ। त्यति बेलाको तत्कालीन परिस्थितिको जुन चुनाव थियो नि, त्यो हामीले चाहेर वा भयो या नचाहेर भयो, तर भयो नि त। त्यसलाई जनतालाई स्वागत गरे एउटा किसिमको
होइन? काङ्ग्रेसको सदस्य हुँ भन्ने काङ्ग्रेसलाई भोट नहाल्ने, अन्तर्घात गर्ने, घात गर्ने, अनि त्यसलाई सधैँ काङ्ग्रेस बनाएर राखिराख्नु पर्ने, त्यो ठिक हो?
ठीक छ, त्यो फरक कुरा हो। कङ्ग्रेससँग पनि त ऊ सन्तुष्टि भएन होला, फरक कुरा हो। उसले त्यति बेला कसलाई भोट हाल्यो त्यो मतदान उसको गोप्य अधिकार पनि हो।
खुल्लाम खुल्ला घात गरेको के को अन्तर्घात? मोहन बस्नेत यस्तो भनिराख्नु भएको छ।
प्रमाण देखाइदिनुहोस् न, प्रमाण देखाइदिनुहोस् न,
मोहन बस्नेत गर्न सक्छौ गर, तिमीले के लचार्छौ?
प्रमाण देखाइदिनुहोस् न, प्रमाण देखाइदिनुहोस् न तपाईँहरूले।
उहाँको तर्क मोहन बस्नेतले भनिराख्नु भएको छ त हिजै सार्वजनिक मञ्चबाट सुन्नुभयो नि तपाईँले।
सुने मैले आज नेपाली
अनि यो तको सीमाहीनता नागेर
कङ्ग्रेसमा त जे पनि चलिरहेको छ। मोहन बस्नेतले भनेको कारण के हो त? उहाँले भनेको अर्थ उहाँ नेता हो, हामीले मानेको नेता हो। उहाँले भन्नुको कारण नेपाली कङ्ग्रेसको अहिलेको परिस्थिति हो। नेपाली कङ्ग्रेस श्रद्धेय सभापतिज्यूले आज पार्टी एकता किन गर्न सकिरहनु भएको छैन? यो कुराको एन्सर उहाँले सटायरको रूपमा दिनुभएको हो। यो कुरा तपाईँहरूले बुझ्नु पर्दछ।
सीमा, एउटा सीमा हुन्छ, एउटा सीमा के हर चिजको सीमा हुन्छ। पार्टीको कार्यकर्ता भन्ने, पार्टीलाई भोट नहाल्ने,
किन सभापतिज्यूले मेरै गोरुको 16 टक्का भन्न हुने, मोहन बस्नेतज्यूले भन्न नहुने?
अनि पार्टीमा अद्यावधिक गर्न, पार्टीमा क्रियाशीलता अद्यावधिक बेठीको कुरा हो
हामीले मान्ने लोकतन्त्र हो, हामीले मान्ने लोकतन्त्र हो।
कि त्यो 82 पुस 10 को श्रीजनजी 82 पुस 10 को क्रियाशील सदस्यता जो कसका क्याप्चरमा कति छन् भन्ने हिसाब किताब गरेर
तपाईँको अघिको कुरालाई मैले एन्सर दिन्छु। त्यो त सर्वोच्चले पाना त पल्टाएन, त्यो त तपाईँमा नि जगजाहेर छ, ममा पनि जगजाहेर छ, सर्वोच्चले पाना पल्टाएन।
एक एक हिसाब गरेर त्यो पानाको कुरा मैले विशेष महाधिवेशन कुरा गरेको छैन। पुस 10 मा तत्कालीन 14औं कार्य समितिले एउटा बैठक मार्फत टुङ्ग्याको बास्केट छ, चाबी लगाएको क्रियाशील सदस्यताको, त्यो चाहिँ अब काम छैन, फेज आउट भयो, यसलाई अपडेट गर्ने भनेर अहिलेको कार्य समितिले गर्यो। यो अहिले अपडेट गर्दाखेरि हाम्रा कार्यकर्ता जो क्याप्चरमा थिए ती बाहिर गए। अहिले त अहिलेको कार्य समितिलाई जिताउने मात्रै मान्छे आउने भए किन मान्ने भनेर अहिले नि खोजिराखेको पूर्णबहादुर खड्कादेखि लिएर अहिलेको खेमाले छ, जो अर्को पार्टी बनाउँदैछ त्यो खेमाले।
पहिला चाहिँ नेपाली कङ्ग्रेसको क्रियाशील नै एक एक वर्षमा भन्ने थियो, तर हामीले चाहिँ त्यसबाट चेन्ज फेन्ज गरेर चाहिँ क्रियाशील सदस्य तपाईँले भन्नुभयो नि, बाक्समा हाम्रो थियो नि त क्रियाशील रिन्यू गरेर अगाडि बढिरहेको।
लडाइँ त खासमा त्यहाँ छ।
त्यति बेला त्यो परिस्थितिमा म पनि समानुपातिकबाट चाहिँ मेरो नाम अगाडि आइरहेको थियो, बन्द सूचीमा परेको थियो। त्यति बेला मैले क्रियाशील रिन्यू गरेर पनि अगाडि बढिरहेको थिएँ भने मैले त क्रियाशील रिन्यू गरेँ नि त, फेरि अध्यावधिको नाम के हो त? यो कस्तो किसिमको, यो
अनि काङ्ग्रेसले त जतिपटक पनि अध्यादेश गर्छ नि, के झन्झट छ त्यसमा गर्दा?
2 महिनामा गर्ने अध्यावधि, 3 महिनापछि गर्ने कि 4 महिनामा गर्ने, त्यसको पनि एउटा निश्चित मिति हुन्छ कि।
आकाश खस्छ होइन, आकाश खस्छ त्यो गर्दा
अध्यावधि भनेको के त? क्रियाशील रिन्यू होइन।
त्यसले केही समस्या पार्छ फेरि गर्दा?
पार्छ किन पार्छ, किन पार्दैन?
के पार्ने तत्कालै के पार्ने त्यसले?
त्यति बेला हामीले अलरेडी क्रियाशील सदस्यता रिन्यू गरेर अगाडि बढिसकेपछि फेरि के का आधारमा के का लागि गर्ने भने के यो चुनावका आधारमा, चुनावकै आधारमा हेर्ने हो भने त उहाँले सभापतिले आफ्नो क्षेत्र छोडेर मधेस किन झर्नुभयो? उहाँले हिमाल किन रोज्नु भएन?
त्यो फरक कुरा भयो, त्यो फरक कुरा भयो, अप्रासङ्गिक भयो। तपाईँलाई म सिधा अन्तिमतिर छु, अब यति बताइदिनुहोस्, तपाईँहरूले जनताका लागि राजनीति गरेको भन्ने काङ्ग्रेसको आन्तरिक राजनीति पदका लागि छ। त पद नपाउँदाको रडाको, पार्टी आफ्नो क्याप्चरमा नहुँदाको रडाको र भविष्यमा राजपाट कसले गर्ने भन्ने कुराको अप्रत्यक्ष रूपमा लडाइँ र प्रत्यक्ष रूपमा देखिने गरी अहिले लडाइँ छ। कसलाई के के पद चाहिने ताकि गगन थापाले त्यो छोडिदिनु पर्यो? उनी राजनीति छोडिदिएर सबैलाई छोडिदिँदा हुन्छ? अन्तिम प्रश्न, गगन थापाले राजनीतिबाट सन्यास लिने,
उहाँले छोड्नु परेन, उहाँले मात्रै विधि विधान र पद्धतिमा टेकेर नेपाली कङ्ग्रेसलाई एकताबद्ध रूपबाट अगाडि बढाउनु पर्यो। उहाँले तोक्नु पर्दैन।
उहाँले कसैलाई पनि दिनु पर्दैन किस्तीमा राखेर, उहाँले वातावरण सृजना 15औं महाधिवेशनको गरिदिनु पर्यो। त्यो चाहिँ समग्र नेपाली कङ्ग्रेसको चाहना हो।
सर्वसम्मत चुनिएर आएको सभापति हो,
सर्वसम्मत कसरी एकलौटी घोषणा स्वघोषणा भएर आएको छ, तपाईँले भृकुटी मण्डपमा देख्नु भएन?
सर्वसम्मत। मैले पनि देखेँ, तपाईँले पनि देख्नुभयो।
उहाँ स्वघोषित हुनुभएको हो कि होइन तपाईँ आफै भनिदिनुहोस् त मलाई।
सर्वसम्मत, सर्वसम्मत
सर्वसम्मत भने के हो त? लोकतान्त्रिक पद्धतिमा सर्वसम्मत के हुन्छ?
सबैले उहाँलाई स्वीकारे, के गर्नु? प्रतिस्पर्धी उठेन, के गर्नुहुन्छ?
त्यो त प्लान थियो नि त, त्यो त प्लान थियो नि त।
उहाँले राजीनामा दिँदा पनि राजीनामा फिर्ता गरौँ भनेर कार्य समितिले भनेको।
म भन्छु, म फेरि पनि भन्छु, विशेष अधिवेशन अलोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढेको अधिवेशन हो, त्यहाँबाट उहाँ स्वघोषित हुनुभएको
तपाईँले त्यो भन्ने अधिकार राख्नु नि हुन्न। अदालतले त्यसलाई मान्यता दिएको छ, निर्वाचन आयोगले मान्यता दिएको छ।
हो। आफ्टर then अदालतको, सर्वोच्च अदालतको निर्णयपछि एट the and Nepali कङ्ग्रेसको भविष्यका निमित्त र यो राष्ट्रको भविष्यको निमित्त हामीले उहाँलाई सभापति स्वीकारेका हौँ। त्यो कुरा तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। तर फेरि सर्वोच्चले एउटा किसिमको बाटो तय गरेको छ, तर यसका अन्तत
त्यही त गगन थापाले कसलाई नेता बनाइदिनु पर्ने, पद दिनुपर्ने, यति क्लियर गर्नु छ जे।
उहाँले कसैलाई बनाउनु परेन, उहाँले कसैलाई बनाउनु परेन, उहाँ आफै देवता हो, कसैलाई बनाउनु परेन। सबै आफआफ्नो योगदानका बावजुद अगाडि बढ्ने हो र उहाँले नेता बनाउने ग्यारेन्टी कसैको लिनुभएको छैन जस्तो पनि मलाई लाग्छ। तर उहाँ नेपाली कङ्ग्रेसका अभिभावक हो। आज नेपाली कङ्ग्रेसको एकता हुनुपर्दछ भन्ने कुरामा, आज राष्ट्रियताका विषयमा, राष्ट्रियताका विभिन्न किसिमका एजेन्डामा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा यो किसिमले अगाडि बढ्ने उहाँको दायित्व हो, समग्र काङ्ग्रेसको दायित्व हो। र अन्ततः म के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस एकतामा आउनुपर्छ, होइन भने खबरदार, सभापतिज्यूलाई खबरदार, तपाईँले हामीले त्यतिकै छोड्दैनौँ। हामी जस्ता धेरै युवाहरू पनि त्यो तपाईँले दिने एउटा भोइसको प्रतीक्षामा छौँ। नेपाली कङ्ग्रेस एकता बनाउने तपाईँको भोइसको प्रतीक्षामा छौँ र त्यो छिटै नै होस्, यो कुराको आशावादी छौँ।
देउबाजी आएपछि के हुन्छ अब? अन्तिम प्रश्न मेरो तपाईँलाई।
उहाँले अभिभावकत्व निभाउनुहुन्छ, उहाँले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा किसिमको योजना होला, उहाँको मनमा होला। उहाँले जेनजी मुभमेन्ट पछि त केही पनि कुरा नै गर्नुभएको छैन नि त, एउटा सम्बोधन गर्नुभएको छ, नत्र भने त केही कुरा गर्नुभएको छैन। केही न केही होलान् नेपालको विषयमा, कङ्ग्रेसका विषयमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दामा एउटा अभिभावकको रूपबाट उहाँ चाहिँ प्रस्तुत हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ र एकदमै बेहद प्रतीक्षामा पनि छौँ।
अनि उहाँ के उद्देश्य लिएर आइराख्नु भएको छ भनेर सोधेको, के के रहेछन् योजना?
उहाँ आफ्नो घर आउँदै हुनुहुन्छ, आफ्नो घर आउँदा चाहिँ यो देश चाहिँ के हुनुपर्ने, आफ्नो घर आउन नपाउने?
होइन, योजना के के छन् भनेर होइन, उद्देश्य योजनाहरू के के छन् पार्टीमा भने, पार्टीका योजनाहरू के के हुन्,
उहाँको घर कहाँ हो? उहाँको घर कहाँ हो? पार्टीका योजनाहरू चाहिँ राष्ट्रिय भेलाबाट चाहिँ हामीले चाहिँ प्रतिपादन गरेर अगाडि बढ्छौँ।
त्यसलाई सम्बोधन नै उहाँको मूल अहिलेको मकसद छ।
उहाँको सम्बोधन हुन्छ, हाम्रो अभिभावकको हामीले ल्याउँछौँ, उहाँ आउनुहुन्छ, हामीले लिएर आउँछौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सिर्जनाजी, यो महत्त्वपूर्ण समय संवादका लागि।
धेरै धन्यवाद यो महत्त्वपूर्ण अवसरको लागि।
हामीसँग हुनुहुन्थ्यो सिर्जना मल्ल, नेपाली कङ्ग्रेसको एउटा युवा नेत्री। उहाँसँग हामीले काङ्ग्रेस यो रडाकोमा फस्नुको कारणहरू, शेरबहादुर देउवा नेपाल फर्किँदै गर्दा उहाँका योजनाहरू, नेपाली काङ्ग्रेसको अर्को खेमाले गर्न लागेको राष्ट्रिय भेला र सम्भावित पार्टी घोषणाको जो विषय थियो, अब त्यो अगाडि बढ्छ कि बढ्दैन ती पाटो र काङ्ग्रेस मिल्ने आधारहरू के के छन्, यसलाई पनि जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।